नेपाल अहिले भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा रहेको छ। भ्रमण वर्षलाई सफल पार्न नेपाल सरकारलाई विभिन्न सङ्घ संस्था तथा निजी क्षेत्रहरूले साथ दिइरहेका छन्। तर नेपालसँग भ्रमण वर्षलाई सफल पार्न पुरानै समस्याका चाङ रहेका छन्। सुरक्षित हवाई यातायात र होटल व्यवस्थापन भ्रमण वर्ष 2020 का प्रमुख चुनौती रहेको होटल व्यवसायी महासङ्घका सचिव शङ्कर भण्डारीको भनाइ छ।
आगामी चुनौतीहरू जो राज्यले, नेपाल सरकारले 2020लाई 20 लाख पर्यटकहरू नेपाल भित्र्याउने उद्देश्यका साथ जुन चाहिँ पर्यटन वर्ष घोषणा गरेको छ र यसलाई निजी क्षेत्र र राज्यको सहभागितामा अत्यन्तै सफल तरिकाले सम्पन्न गराउने हामीसँग एउटा चुनौती, बाध्यता र अवसर, यो सबै कुराहरू हाम्रा सामु छ। र अहिले देशैभरिका होटल व्यवसायीहरूमा एउटा उमङ्ग छाइरहेको अवस्था छ। एकातर्फ सबै व्यवसायीहरूले आफ्ना संस्थाहरू, आफ्ना होटलहरू, आफ्ना रेस्टुरेन्टहरू रिनोभेट गर्ने, कोठाहरू थप्ने, त्यसको स्तर उन्नति गर्ने कामहरू लगभग लगभग अन्तिम चरणमा आइपुगेको छ। र हालै मात्रै मलाई एउटा सानो रिपोर्ट मैले पाएको थिएँ, एउटा रिपोर्ट छ मसँग, लगभग लगभग स्टार लेभलका 46 होटल थपिएका छन्, 5वटा 5 स्टार लेभलका होटलहरू थपिएका छन् भने 11वटा 4 स्टार लेभलका होटलहरू थपिएका छन्। त्यसै गरी 3 स्टार लेभलका होटल यही वर्ष मात्रै 34वटा थपिएका छन् भने 2 स्टार लेभलका होटलहरू त्योभन्दा धेरै सङ्ख्यामा र 1 स्टार र बजेट होटल जो पर्यटक स्तरीय होटलहरू छन् तिनीहरूको त कुनै सङ्ख्या नै छैन, यति धेरै होटलहरू थपिएका छन् भने काठमाडौँका स्टार होटलहरूले, 5 स्टार लेभलका होटलहरूले 500 भन्दा बढी कोठा यो पर्यटन वर्षलाई मध्यनजर गरेर थपिसकेको अवस्था हामीसँग छ। र हाम्रो होटल व्यवसायी महासङ्घ भनेको खास गरी बजेट होटल अथवा पर्यटन लेभलका, पर्यटक लेभलका होटल र मझौला लेभलका होटलहरूलाई नेतृत्व गर्ने एउटा संस्था हो। यो संस्था र यो संस्थामा आबद्ध व्यवसायीहरू पनि अत्यन्तै उत्साहित छन् र कोठाहरू थप्ने, रेनोभेट गर्ने, आफ्नो चाहिँ सेवा सुविधालाई स्तरीय बनाउने, आफ्ना कर्मचारीहरूलाई ट्रेनिङ दिने त्यो काममा तल्लीन रहेको मैले पाएको छु। तर हामीले व्यवसायीहरूले जसरी हाम्रो आफ्नो प्रपर्टीहरूलाई जुन हिसाबले हामीले स्तरोन्नति गरिरहेका छौँ, जुन हिसाबले यसको चाहिँ रेनोभेटहरू गरिरहेका छौँ, स्टाफलाई जुन हिसाबले हामीले ट्रेनिङहरू दिइरहेका छौँ, राज्यको तर्फबाट हुनुपर्ने कुराहरू त्यो पर्याप्त भइरहेको छैन। जस्तै ट्रेनिङको अवस्थामा हेर्दाखेरि उनीहरूले, राज्यले अहिले के गरिरहेको छ भने यो साना तथा मझौला लेभलको होटलहरूलाई भन्दा पनि स्टार लेभलका होटलहरूलाई बढी फोकस गरिरहेको छ। हाम्रो देशमा भित्रिने पर्यटकको सङ्ख्याको आधारलाई मान्ने हो भने 5 स्टार 4 स्टार लेभलका होटलहरूमा गएर बस्ने विदेशी पर्यटक तथा आन्तरिक पर्यटकहरूको सङ्ख्याको तुलनामा मझौला तथा बजेट होटलहरूमा गएर बस्नेको सङ्ख्या अत्यन्तै धेरै छ। तर पावर, पहुँच र जसले देखाउन सक्यो अथवा जसले सो गर्न सक्यो ती ठाउँमा राज्यको बजेट बढी जाने गरेको छ। हामी मझौला तथा मिडियम क्लासका बजेट होटलहरू लेभलको चाहिँ संस्थाहरूमा राज्यको चाहिँ दृष्टिकोण अलि फरक छ।
यहाँले भन्नुभयो कि 5 स्टारहरू र 4, 1, 2, 3 होइन बजेट लेभलका होटलहरू चाहिँ थपिएका छन् होइन, तर पर्यटकहरूले चाहिने जति सुविधा दिन सक्ने खालका छन् त यिनीहरू?
हो, पर्यटकको तपाईँको विभिन्न क्याटेगोरीका हामीसँग सबै पर्यटक 5 स्टारमै गएर बस्ने गरी आउँछन् भन्ने छैन। सबै आफआफ्नो क्षमता, आफआफ्नो उद्देश्यका साथ नेपाल आएका हुन्छन् र कोही गएर गाउँमा होमस्टेमा बस्न मन पराउँछ, कोही सामान्य किसिमका होटलमा जो फ्यामिलीले चलाइरहेको हुन्छ, एउटा फ्यामिलीले म्यानेज गरेर चलाइरहेको हुन्छ, त्यो होटलमा गएर पारिवारिक हिसाबले बस्न चाहन्छन् भने कोही अत्यन्तै सेपरेट अथवा गएर अत्यन्तै अरूसँग चाहिँ घुलमिल नभइकन अत्यन्तै व्यावसायिक हिसाबका जुन होटलहरू छन् त्यहाँ गएर बस्न मन पराउँछन्, जसले आफ्नो गोपनीयताका कुराहरू जो आम ठाउँहरूमा खुल्न चाहँदैनन् त्यस्ता पर्यटकहरू विभिन्न फरक फरक क्याटेगोरीका पर्यटकहरू हामीसँग आउँछन्। र जुन हिसाबले नेपालमा अहिले रहेका होटलहरूको फरक फरक स्तरका जुन होटलहरू छन् र फरक फरक क्याटेगोरीमा आउने पाहुनाहरूलाई, विदेशी अथवा स्वदेशी पाहुनाहरूलाई सेवा दिन सक्ने किसिमका होटलहरू हामीसँग एभाइलेबल छन्।
प्राय चाहिँ एउटा बजारमा आउने गर्छ होइन कि नेपालमा चाहिँ पर्यटकहरूलाई टिकाउने उद्देश्यले मात्र काठमाडौँ केन्द्रित होटल व्यवसायहरू बढी आकर्षण देखिन्छ होइन। अब मोफसल क्षेत्रहरूमा चाहिँ पर्यटन व्यवसायीहरूले अर्थात् होटल व्यवसायीहरूले लगानी गर्न नै रुचाउँदैन कि त्यहाँ धेरै चुनौती भएर हो कि कसो?
तपाईँले गरेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो र महत्त्वपूर्ण क्वेसन प्रश्न गर्नुभयो तपाईँले मलाई। अहिलेसम्म राजधानीमा आउने पर्यटकहरू जुन बढी टिक्ने अथवा गएर चाहिँ अलिकति लामो दिनसम्म राजधानीमै मात्रै बस्न पर्यटकहरू रुचाउँछन् र योभन्दा बाहिरपट्टि अलिकति छोटो स्टेको लागि पर्यटकहरू जाने गरेका छन् भन्ने भावको तपाईँको चाहिँ प्रश्न थियो। यो सही हो तपाईँको कुरा, किनभने जुन किसिमको सेवा सुविधाहरू राजधानीमा छ त्यो किसिमको चाहिँ सेवा सुविधाहरू यहाँभन्दा बाहिर जाँदाखेरि छैन। सुरक्षाका दृष्टिकोणले, इन्टरटेनमेन्टका कुराहरूले गर्दाखेरि होस् या यातायात आदिका कुराहरूले गर्दाखेरि राजधानीमा अलिकति बढी त्यो सुविधा छ। हामीसँग अहिले एउटा मात्रै, यत्रो देशमा एउटा मात्रै इन्टरनेसनल एयरपोर्ट रहेको छ जो पर्यटकहरू यहीँबाट आउने र यहीँबाट जाने हो। बाहिर एउटा पनि हामीसँग अहिले इन्टरनेसनल एयरपोर्ट छैन। यद्यपि अहिले हामीसँग भैरवामा चाहिँ इन्टरनेसनल एयरपोर्ट बनिरहेको छ, त्यसले पनि नेपालको पश्चिम बेडलाई पर्यटकीय हिसाबले एउटा कायापलट गर्नेछ भन्ने आम मान्छेहरू, आम व्यवसायीहरूको चाहिँ सोच त्यो छ। तर अहिलेसम्म भन्दाखेरि यातायातको हिसाबले हेर्ने हो भने कतिखेर बाटो बन्द हुन्छ, बर्खाको टाइम छ, हामीसँग एउटा मात्रै भ्याली बाहिरबाट, तराईबाट अथवा गएर चाहिँ काठमाडौँ भित्रिने एउटा दुईवटा मात्रै नाकाहरू छन्। बाढी पहिरोको कारणले तिनी बन्द हुन्छन्। अलिकति चाहिँ हावाहुरीको मौसम भयो या गएर चाहिँ बर्सातको मौसम भयो या अहिले जाडोकै कुराहरू हेरौँ, डोमेस्टिक फ्लाइटहरू हामीसँग चाहिँ थुप्रै दिनहरू बन्द भइरहेका अवस्था छन् र समयमा फ्लाइटहरू नहुने, समयमा गाडीहरू पनि टाइम टेबल अनुसार नछुट्ने, ती समस्याहरू यातायातका समस्याहरूका कारणले गर्दाखेरि र सुरक्षाका दृष्टिकोणले पनि राजधानीमा भन्दा बाहिरपट्टि जाँदाखेरि अलिकति पर्यटकहरूले असुरक्षित गरेको महसुस गर्दछन्। त्यो राज्यको दायित्व हो, राज्यले त्यसमा गहन रूपले ध्यान दिनुपर्छ र सकेसम्म राजधानीभन्दा बाहिर पर्यटकहरूलाई निकाल्नको लागि चाहिँ राज्यले त्यस्ता किसिमका चाहिँ योजनाहरू ल्याउनुपर्छ र राज्यले ल्याएको पनि छ। फेरि त्यसलाई हामीले चाहिँ सहीलाई सही पनि भन्नुपर्ने हुन्छ। राज्यले ल्याएको पनि छ, नयाँ गन्तव्यहरूको खोजी पनि भइरहेको छ, नयाँ नयाँ ठाउँको चाहिँ पर्यटकीय हिसाबले विकास पनि भइरहेको छ, नयाँ नयाँ ठाउँमा राज्यले चाहिँ पर्यटकीय केन्द्रहरू स्थापना गर्ने हिसाबले अथवा गएर चाहिँ आकर्षक पर्यटकहरूलाई आकर्षण गर्ने किसिमले चाहिँ लगानीहरू पनि गरिरहेको छ। यो सबका बावजुद अब बिस्तारै आगामी दिनहरूमा जो सुदूरपश्चिमका दूरदराजमा पनि पर्यटकहरू पुग्न अथवा त्यहाँ चाहिँ गएर रमाउन, पर्यटकहरूले त्यो सुविधा पाउन।
जुन अब यहाँ पर्यटकको सुविधाको कुरा गर्नुभयो होइन, जुन अब मोफसल एरियाहरूतिर अर्थात् प्राय गरेर पर्यटकीय स्थलहरूमा चाहिँ होटल व्यवसायीहरूलाई चाहिँ एउटा सुविधा सम्पन्न होटल बनाउनका लागि र पर्यटकहरूको चाहिँ बस्ने अवधिलाई पनि लम्ब्याउनका लागि होटल व्यवसायीहरूले के कस्ता प्रयास गर्नुपर्छ र राज्यले पनि होटल व्यवसायीलाई उत्साहित गर्नका लागि के कस्ता अवसरहरू चाहिँ दिनुपर्छ त?
पर्यटकीय क्षेत्रको चाहिँ सबभन्दा पहिला त त्यहाँको चाहिँ पूर्वाधारहरू निर्माण राज्यले गरिदिनुपर्छ। बाटोघाटो, पानी, स्वास्थ्य, यी यावत कुराहरूलाई राज्यले चाहिँ गहन रूपले चाहिँ लिइदिनुपर्छ। र कुनै पनि नयाँ ठाउँमा गएर एकजना व्यवसायीले आफ्नो पुँजी लगानी गरेर राज्यलाई पनि केही कर तिर्छु र त्यहाँ चाहिँ केही न केही हिसाबले पर्यटक भित्र्याउँछु भन्ने उद्देश्यका साथ कुनै लगानी गर्छ भने त्यसको लगानीको ग्यारेन्टी, त्यसको सुरक्षाको ग्यारेन्टी राज्यले गरिदिनुपर्छ। अहिले पनि तराईका केही ठाउँहरूमा हेरौँ या पहाडका केही ठाउँमा हेरौँ, विभिन्न शैलीमा व्यवसायीहरूलाई धम्काउने, व्यवसायीहरूबाट चन्दा, विभिन्न राजनीतिक दलका नाममा आडमा, विभिन्न शक्तिका आडमा त्यो कुराहरू भइरहेको छ। त्यो कुरामा राज्यले ध्यान दिनुपर्छ र व्यवसायीलाई त्यो किसिमको लगानीलाई सुरक्षा गर्ने जिम्मा राज्यले लिइदिनुपर्छ। म त के भन्छु भने कुनै पनि व्यवसायीले अथवा गएर चाहिँ यसमा पर्यटन क्षेत्रको चाहिँ व्यवसायीले आफूले एउटा होटल रेस्टुरेन्ट स्थापना गरेर कम्तीमा 5 जना मान्छेलाई रोजगारी दिन्छु भन्ने हिम्मत राख्दछ भने त्यसलाई राज्यले उचित सम्मान गर्नुपर्छ, त्यसको कदर गर्नुपर्छ। अहिले व्यवसायहरू हामी भर्खरै सम्पन्न गऱ्यौँ, त्यहाँभित्र भर्खरै चाहिँ हाम्रो तेस्रो राष्ट्रिय अधिवेशन होटल व्यवसायी महासङ्घ नेपालको चाहिँ तेस्रो राष्ट्रिय अधिवेशन सुर्खेतमा हामीले सम्पन्न गऱ्यौँ। त्यहाँ उपस्थित हुनुभएका, देशैभरिबाट उपस्थित हुनुभएका करिब करिब 1500 व्यवसायीहरू हुनुहुन्थ्यो। उहाँहरूको यति धेरै गुनासोहरू थियो, यति धेरै राज्यले करको विषयमा हामीलाई त्यत्तिकै उ गरिरहेको छ। पुलिस आयो भने हामीलाई चोर जस्तो बनाउँछ। एकजना पाहुना आफू होटलमा गइसकेपछि म सुरक्षित हुन्छु, म मिठो निद्रा सुत्न सक्छु भन्ने उद्देश्यका साथ होटल गइसकेको हुन्छ भने त्यहाँभित्र प्रहरी आउँछ, नयाँ प्रहरी अधिकृत कहीँबाट चेन्ज भएर आइपुग्यो भने उसको सबभन्दा पहिला आफ्नो काम देखाउने ठाउँ भनेको होटल हुन्छ। होटलमा जान्छ, एकजना चाहिँ राति मध्यरातमा निदाइरहेको कस्टमर पाहुनाहरू जसले चाहिँ आनन्दले म एक रात होटलमा सुत्छु अथवा गएर चाहिँ आफ्नो बिजनेस प्लानहरू गराउन आउँछ अथवा आफ्नो पारिवारिक हिसाबले ऊ बसिरहेको हुन्छ। त्यहाँ आएर राज्यले चाहिँ ढोकामा लात्ती बजार छ, राज्यबाट चाहिँ तलब खाइरहेर आइरहेको चाहिँ एकजना चाहिँ प्रहरीले ढोकामा लात्ती बजार छ। ऊ निद्रामा चाहिँ म सपनामा छु कि भूकम्प आयो कि के आयो भन्ने हिसाबले चाहिँ ऊ बिउजिन्छ। बिउजिँदाखेरि उसलाई चाहिँ अभद्र व्यवहार गरिन्छ। यी कुराहरू राज्यले रोक्नुपर्छ। यदि नेपालमा साँच्चीकै पर्यटन विकास गर्ने हो भने यो कुराहरूमा राज्यले उचित कानुन बनाउनुपर्छ। यसको चाहिँ ठिक छ, सुरक्षाका दृष्टिकोणले कहीँ समस्या छ भने त्यसका चाहिँ छुट्टै नीति नियम होलान्, कुन समयमा चेक गर्ने, कुन तरिकाले चाहिँ चेक गर्ने
बुन्दागत रूपमै भन्नुपर्दा होइन, अझ चाहिँ राज्यले चाहिँ के कस्ता अझ तपाईँहरूलाई अब सेवा सुविधाहरू दियो भने तपाईँहरू अझ चाहिँ पर्यटकहरूलाई लम्ब्याउनका लागि, बसाइ लम्ब्याउनका लागि इजी हुन्छ त, सहज हुन्छ?
हो। अब अहिले मैले तपाईँलाई अझै भन्नै पर्दाखेरि राज्यले पर्यटन वर्ष घोषणा गरेको छ र हामी त्यसको चाहिँ पूर्व सन्ध्यामा पनि छौँ। एकजना पर्यटक नेपाल अहिले जुन हिसाबले हामीले गुगलमा खोज्यौँ भने विभिन्न किसिमका भिडियोहरू, पर्यटन लक्षित, यो पर्यटन वर्ष लक्षित गरेर राखिएका विभिन्न फोटोहरू, विभिन्न भिडियोहरू हामीले देख्न सक्छौँ। विभिन्न मिडियाहरूले त्यसलाई एकदमै कभर गरेका छन् र जुन हिसाबले त्यहाँ फोटोहरू देखाइएको छ, जुन हिसाबका भिजुअलहरू छन् त्यहाँभित्र गुगलमा खोजेर पर्यटकले त्यही कल्पना गरेर नेपाल भित्रिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पर्यटक उत्रिन्छ। उत्रिसकेपछि ऊ विमानस्थलको गेटबाट बाहिर जुन हिमालयनको देश, स्वच्छ हराभरा हरियाली, जुन उद्देश्य राखेर जुन दिमागमा उसले चाहिँ त्यो लिएर चाहिँ बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि उसलाई सबभन्दा पहिला जुन एउटा डक्टरले बिरामीको अपरेसन अथवा उपचार गर्दाखेरि उसमा भएको रोग आफूमा नसरोस् भन्ने उद्देश्यले एउटा मास्क लगाएर अपरेसन गर्छ, त्यो मास्क लगाउनलाई त्यो मास्कको पसल कता छ भनेर सबभन्दा पहिला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा झरिसकेपछि यहाँको पल्युसन, यहाँको यातायातका कुराहरू, यहाँको धुलो धुवाँ, यो सबलाई देखेर उसले सबभन्दा पहिला गएर मास्कको पसल कहाँ छ भनेर खोज्नुपर्ने अवस्था जुन छ, सबभन्दा पहिला त राज्यले यसमा ध्यान दिनु पर्यो। सरसफाइका कुराहरू राज्यले यसमा ध्यान दिनु पर्यो। काठमाडौँमा आउँदाखेरि अब हेर्नुहोस्, हामी काठमाडौँमा होटल व्यवसाय गरेर हामी बस्छौँ। हामीसँग अहिले, मसँग पनि अहिले 100वटा कोठा पर्यटकहरूलाई काठमाडौँमा हामीले चाहिँ एउटा स्तरीय रूपमा चाहिँ हामीले आफ्नो चाहिँ रेनोभेट गरेर उपलब्ध गराइसकेका छौँ र हाम्रो रेनोभेट कम्प्लिट भइसकेको छ। पानीको यति धेरै समस्या छ, हामी ट्याङ्करको पानी प्रयोग गर्छौँ र ट्याङ्कर व्यवसायका विभिन्न चरणका आन्दोलन, मनोमानी दर रेट, यी सब कुराहरूले गर्दाखेरि व्यवसायहरू हामी छोड्ने कि यसलाई गरिराख्ने भन्ने दुधारमा पनि छौँ। र राज्यले व्यवसायहरूलाई उचित बाटोघाटो, उचित सरसफाइ र खानेपानीको व्यवस्था, सरसफाइको पानीको व्यवस्था राज्यले, हामीले फ्रीमा चाहियो भनेको छ, हामी पैसा तिर्छौँ, पर्यटन वर्ष मात्रै घोषणा गरेर हुँदैन। त्यसका पूर्वाधारहरू के के हुन्, राज्यले त्यसमा ध्यान दिएको देखिँदैन। अब भर्खरै सुक्खा मौसमको समय आएको छ, पानीको काठमाडौँमा हाहाकार छ, सरसफाइको लागि समस्या छ, राज्यले विशेष गरी यसमा ध्यान दिनुपर्छ।
यसैगरी विदेशी पर्यटकलाई नेपाल भित्र्याउनलाई नेपाल वायु सेवा निगमसँग अहिले मात्र 4वटा अन्तर्राष्ट्रिय उडान भर्ने जहाज रहेको छ।
नेपाल वायु सेवा निगम नेपाल सरकारको सार्वजनिक संस्थान राष्ट्रिय ध्वजावाहक भएको नाताले पर्यटन वर्ष 2020 सरकारद्वारा घोषित एउटा महान कार्यक्रम हो र यसमा समग्र रूपले निगमले गर्नुपर्ने कामहरू योजनाबद्ध ढङ्गले प्रक्रियागत रूपले गरिरहेको छ। नेपाल वायु सेवा निगमको एक्जिक्युटिभ कमिटीको बैठक मङ्सिर 5 गते बस्यो। त्यो बैठकले पर्यटन वर्ष 2020 लक्षित विभिन्न निर्णयहरू गर्यो। त्यस अन्तर्गत जस्तै हामीले आफ्नो फेसबुक, ट्विटर, इन्स्टाग्राम लगायत डिजिटल मिडियाबाट पर्यटन वर्षलाई प्रचार प्रसार गर्ने क्रममा प्रचार प्रसारलाई प्रवर्धनात्मक गर्ने कार्यमा नेपाल वायु सेवा निगमले एक खालको निर्णय गर्यो र त्यसको परिणामहरू, त्यसको उपलब्धिहरू हामीले यसरी समीक्षा गर्दाखेरि सरसरी निकै परिणाम उपलब्धिमूलक देखिएको छ। त्यसै गरी निगमले चाहिँ आफ्नो बिक्री कक्ष जुन निगमको केन्द्रीय कार्यालयमा थियो त्यसलाई कार्यालय समयभन्दा बढाएर तपाईँको बेलुकाको रातिको 8 बजेसम्म खोल्ने निर्णय गर्यो र अहिले राति 8 बजेसम्म त्यो खोलिएको हुन्छ बिक्री कक्षहरू, टिकट बिक्री गर्नेहरू। त्यसै गरी हामीले काठमाडौँ होटल तथा टुर अपरेटर व्यवसायिकसँग सम्झौता गरी विदेशबाट आएका यात्रुहरूलाई निगमका बाह्य स्टेसनबाट प्याकेजमा टिकट बिक्री गर्ने व्यवस्थातर्फ हामी केन्द्रित छौँ र त्यो गरिरहेका छौँ। एवं प्रकारले भ्रमण वर्ष 2020लाई लक्षित गरेर निगमले थप कार्यक्रमहरू क्रमशः बनाउँदै जाने, जसमा 5 जना निर्देशक सम्मिलित एउटा समिति पनि गठन गरेको छ, समिति गठन भएको छ र यसमा मिडिया पर्यटक सहजीकरणको लागि एउटा उपसमिति पनि निर्माण भएको छ र त्यसको पाक्षिक मूल्याङ्कन नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष श्री मदन खरेलज्यूबाट भइरहेको छ। त्यसै गरी यो पर्यटन वर्ष यो आन्तरिक सवालमा भयो, डोमेस्टिक केन्द्रित हामीले योजनाहरू बनायौँ। भिएनवाईको सचिवालयसँग समन्वय गरेर नेपाल वायु सेवा निगमसँग भएको ठुलो विमानहरू Y12 ठुलो विमान भन्नाले तपाईँको एयरबस 320, 330मा हामीले पर्यटन वर्षको लोगो अङ्कित गर्ने कार्यहरू गरिसकेका छौँ। त्यसै गरी डोमेस्टिकको विमानहरूमा पनि हामीले पर्यटन वर्षको लोगो अङ्कित गर्ने कार्य सम्पन्न भएको छ। त्यसै गरी यो भिएनवाईलाई थप प्रचार प्रसार गर्नको लागि नेपाल वायु सेवा निगमले आफ्ना ठुलो विमानदेखि लिएर डोमेस्टिक बेस विमानदेखि लिएर ग्राउन्डमा रहेको आफ्नो भेहिकलहरू समेतमा पनि पर्यटन वर्षसँग सम्बन्धित स्टिकर, आधिकारिक स्टिकर टाँस्ने कामहरू सम्पन्न गरिसकेको छ। अब यो आन्तरिक तयारीका साथसाथै हामीले विदेशबाट पर्यटक भित्र्याउनु पर्ने मुख्य उद्देश्य र लक्ष्य हाम्रो त्यो बिएनवाईको पनि त्यही, राज्यको पनि त्यही। त्यो सन्दर्भमा निगमले आफ्नो अन्तर्राष्ट्रिय अहिले रहेको तपाईँले सोधेको प्रश्नअनुसार अहिले हामीले 8वटा गन्तव्यमा उडान गरिरहेका छौँ र 8वटा गन्तव्यबाट अब हामी 10मा पुग्ने निर्णय गरेर त्यतातर्फ हामी केन्द्रित भइसकेका छौँ। अहिले हामी भारतको Delhi, Bangalore, Mumbai, Bangkok, Malaysia, Dubai, Doha, Hong Kong गरी 8वटा गन्तव्यमा उडिरहेका छौँ। यद्यपि सरकारद्वारा घोषित पर्यटन वर्ष 2020लाई मध्यनजर गर्दै नेपाल वायु सेवा निगमले मार्च पहिलो सातादेखि नारिता र मार्च दोस्रो सातादेखि चिनको गुन्जाउमा उडान गर्ने निर्णय गरेको छ। एवं प्रकारले नेपाल वायु सेवा निगमको सम्पन्न 9 बैठकले एउटा निर्णय गरेको छ। गुन्जाउमा हामी 3वटा फ्लाइट, हप्तामा 3वटा फ्लाइट गर्नेछौँ। एउटा फ्लाइट तपाईँको बिहिबार, मङ्गलबार, बिहिबार र आइतबार गरेर हामीले 3वटा फ्लाइट गर्ने निर्णय गर्नुको साथसाथै हामीले पाउनुपर्ने कल साइन सिभिल एभिएसनबाट हामीले कल साइन समेत प्राप्त गरिसकेका छौँ र नारिताको लागि हामी उच्च तयारीका साथ लागेका छौँ। गुन्जाउको उच्च तयारीका साथ हामी क्रियाशील छौँ। एवं प्रकारले नेपाल वायु सेवा निगमसँग रहेको YMA तपाईँको A320 दुईटा, A330 दुईटा, 4वटा ठुला विमानहरूबाट अन्तर्राष्ट्रिय गन्तव्यहरू 8बाट हामीले 10 बनाएका छौँ र बढीभन्दा बढी हाम्रो गन्तव्यमा जहाँ जहाँ हाम्रो निगमको जहाजबाट विमानको उडान हुन्छ त्यहाँ बढीभन्दा बढी हामीले टुरिस्टहरू ल्याउने गरी ती सम्बन्धित हाम्रा विदेश स्थित कार्यालयबाट पनि हामीले प्रचार प्रसारका कार्यहरू योजनाबद्ध ढङ्गले अगाडि बढाइरहेका छौँ।
हाल निगमसँग कतिवटा चाहिँ हवाई जहाजहरू छन् त?
निगमसँग हाल रहेको विमानहरू 13वटा हो, जसमध्ये A330 दुईटा जसलाई न्यारो बडी भन्छ, A330 दुईटा जसलाई वाइड बडी भन्छ, A320 दुईटा जसलाई न्यारो बडी भन्छ, MA60 दुईटा, Y2LE चारवटा, DCX6 तिनवटा, जसमध्ये एउटा चाहिँ धेरै धेरै अगाडिदेखि प्राविधिक कारणले त्यो ग्राउन्डेड छ। एवं प्रकारले अहिले अपरेसनमा हेर्ने हो भने हामीसँग 12वटा विमानहरू छन्।
टोटल 12वटा जम्मा।
12।
अनि 12वटा मध्ये अन्तर्राष्ट्रिय चाहिँ उडान कतिवटाले गर्छ?
अन्तर्राष्ट्रिय उडानमा हामी चारवटा विमानबाट हुन्छ। Y2 MA60 यो तपाईँको A330 दुईटा, दुईटा वाइड बडी, दुईटा न्यारो बडीबाट अन्तर्राष्ट्रिय उडानहरू हुन्छ।
के 4वटा वाइड बडीबाट चाहिँ हामी जुन भिजिट वर्ष 2020 को जुन 20 लाख पुर्याउने लक्ष्य छ नि, त्यो पुरा हुन्छ त?
यसो यो निगमको गन्तव्य विस्तार हुनु भनेको निसन्देह रूपमा त्यहाँबाट टुरिस्ट आउने सङ्ख्या थप्नु हो। जस्तै जापानको नारिता थपियो, त्यो 330बाट वाइड बडीबाट, वाइड बडीको सिट क्षमता 274 हो। त्यसबाट पर्यटकहरू भित्र्याउनु भनेको स्वाभाविक रूपमा त्यहाँ जापानको मार्केटले हेरियो दृष्टिगत गरेर। त्यसै गरी नेपालमा चाइनाबाट टुरिस्टहरू आउने सङ्ख्या धेरै छ। अहिले तत्काल हामी गुन्जाउलाई लक्षित गरेर गुन्जाउमा मार्चको सेकेन्ड विकबाट हाम्रो अपरेसन हुँदैछ। तत्उपरान्त चाइनाको अरू प्रान्तहरू पनि छन्, तर तत्काल त्यसलाई त्यहाँको अरू प्रान्तहरूको मार्केट स्टडी गरेर गन्तव्य विस्तार हुन्छ। यो चाहिँ एवं प्रक्रियाले चरणबद्ध रूपमा विकासको क्रमहरू अगाडि बढ्छ र हामी तपाईँले भनेको प्रश्नअनुसार अपेक्षित लक्ष्यसम्म पुग्न नेपाल वायु सेवा निगमसँग जति विमानहरू छन् त्यसबाट नेपाल वायु सेवा निगमले पुरै शक्ति र सामर्थ्यका साथ क्रियाशील हुन्छ।
अहिले जति सङ्ख्यामा हामीसँग यानहरू छन् होइन, ती हाम्रो लक्ष्य चाहिँ पुरा गर्नका लागि पर्याप्त छन् कि अझ थप्नुपर्ने हुन्छ?
निसन्देह रूपमा हेर्नुहोस्, तपाईँको नेपाल वायु सेवा निगम राष्ट्रको राष्ट्रिय ध्वजावाहक भएको नाताले हामीसँग विमानहरूको पर्याप्तता अहिले छैन। विमान थप्नुपर्ने विषयमा लगभग सरोकारवाला सबै सहमत हामी छौँ। विमान थप्नु, विमान बढ्नु भनेको राष्ट्रिय ध्वजावाहकले थप काम गर्न सक्नु, थप सामर्थ्यवान हुनु, थप सशक्त हुनु। यसले गर्दा स्वाभाविक रूपमा अहिलेको तुलनामा विमान थपियो भने हाम्रो क्षमता पनि वृद्धि हुन्छ र यो आवश्यकता अहिले हो। विमान थप्नुपर्ने आवश्यकता हामी सबै सरकारवालादेखि लिएर निगम स्वयं पनि महसुस गरिरहेको विषय हो।
हाम्रो 2020लाई होइन सफल बनाउनका लागि नेपाल वायु सेवा निगमको के कस्ता रणनीति र योजनाहरू रहेको छ त?
नेपाल वायु सेवा निगमले नेपाल सरकारद्वारा घोषित पर्यटन वर्ष 2020 को सन्दर्भमा आफ्ना अन्तर्राष्ट्रिय जहाँ जहाँ हाम्रो अन्तर्राष्ट्रिय गन्तव्यहरू छन्, उडान हुन्छ, ती देशमा रहेको कार्यालयहरू, त्यहाँ रहेका हाम्रा प्रतिनिधिहरू र त्यहाँ रहेको नेपाली समुदाय बिचमा प्रचारात्मक कार्यहरू गरिरहेको छ। त्यसै गरी आन्तरिक उडानको क्षेत्रमा नेपाल वायु सेवा निगमसँग भएको विमानहरू जुन उड्ने अवस्थामा छन्, उडिरहेका छन्, तिनीहरूलाई थप सुनिश्चित, गुणस्तरीय र विदेशी पर्यटकलाई आकर्षित गर्ने गरी उडान तालिकाहरू निर्धारण भएको छ। त्यसै गरी नेपाल वायु सेवा निगमले तत्काल पर्यटकहरू टिआइएमा प्रवेश गरिसकेपछि नेपालको जुन जुन दुर्गम ठाउँहरू छन्, जुन दुर्गम ठाउँमा नेपाल वायु सेवा निगमले मात्र अहिले उडान गरिरहेको छ, ती उडानको सहज पहुँचलाई वृद्धि गर्ने गरी अगाडि बढिरहेको छ। एवं प्रकारले नेपाल वायु सेवा निगमले अहिले तुलनात्मक रूपमा आन्तरिक उडानको क्षेत्रलाई विश्वसनीय बनाउनुको साथै फेयर पनि तुलनात्मक रूपमा अरूभन्दा हाम्रो चिपेस्ट हुन्छ, सस्तो हुन्छ। त्यसै गरी अन्तर्राष्ट्रिय उडानलाई हामीले अत्यन्त अत्यन्त विश्वसनीय र समयप्रति सुनिश्चित गरेर हामीले उडाइरहेका छौँ। एवं प्रकारले पर्यटन वर्षसँग सम्बद्ध भएर हाम्रो मन्त्रालय र बिएनवाईको सचिवालयले दिएका सुझाव, सल्लाह, निर्देशन अनुसार नेपाल वायु सेवा निगमले कामहरू गरिरहेको छ। कतिपय सवालमा जस्तै विदेशी जर्नलिस्टहरू नेपाल ल्याउने सवालमा नेपाल वायु सेवा निगमले आफ्नो टिकटमा के सहयोग गर्न सक्छ, त्यो भिएनवाईसँग निकै नजिक बसेर समन्वय गरेर त्यो काम गरिरहेको छ। विदेशको मिडियामा पर्यटन वर्षलाई कसरी प्रचार प्रसार गर्ने पर्यटन बिएनवाईको सचिवालयले गरेको निर्णयहरूमा हामीले सहयोग गरिरहेका छौँ। त्यसै गरी पर्यटन वर्ष 2020लाई लक्षित गरेर विदेशबाट आउने सामग्रीहरू, कतिपय सामग्री सहयोग स्वरूप प्राप्त भएका छन्, त्यसको ढुवानीमा नेपाल वायु सेवा निगमले गर्नुपर्ने सहयोगहरू नियमित गरिरहेको छ। एवं प्रकारले पर्यटन वर्ष 2020लाई सफल बनाउने र यसलाई राष्ट्रिय उत्सवको रूपमा हामीले मनाउने गरी लाग्नुपर्ने, गर्नुपर्ने काम कर्तव्यहरूतर्फ हामी उच्च सचेत, सतर्क, जवाबदेहितापूर्वक हामी क्रियाशील छौँ र लागिरहेका छौँ।
नेपालसँग अन्तर्राष्ट्रिय उडान पर्याप्त नभएको बेलामा सन् 2013 देखि युरोपियन युनियन युले नेपाली उडानमा प्रतिबन्ध समेत लगाएको छ। तर त्यसले युरोपेली पर्यटक नेपाल भित्रिनेमा कुनै प्रभाव नपार्ने नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेल बताउनुहुन्छ।
र त्यो चाँडै पास भयो भने उहाँहरूको चाहिँ युरोपियन युनियनले अब नियामक संस्था कतिको सबल छ, कतिको इन्डिपेन्डेन्ट छ र कतिको सक्षम छ भनेर उहाँहरूले त्यसको मूल्याङ्कन गर्नुहुन्छ र त्यसपछि युरोपियन कमिसनको प्राविधिक टोली नेपालमा आउँछ र यहाँको चाहिँ नागरिक उड्डयन प्राधिकरण र वायुसेवा कम्पनीहरूको स्थलगत रूपमा चाहिँ उहाँहरूले छलफल गर्नुहुन्छ र त्यसको आधारमा उहाँहरूले आफ्नो प्रतिवेदन युरोपियन कमिसनको सेफ्टी कमिटीको मिटिङमा पेस गर्नुहुन्छ। अनि बल्ल नेपाल चाहिँ यदि त्यहाँ सन्तोषजनक भयो भने नेपाल युको उडान सुरक्षा सूचीबाट मुक्त हुन सक्छ। यसको प्रक्रिया चाहिँ यो हो।
जुन युले चाहिँ होइन 6-6 महिनामा चाहिँ त्यो गर्ने गर्छ होइन, ऊ आफ्नो प्रतिवेदन दिने गर्छ नि होइन, कसलाई राख्ने कसलाई हटाउने भन्ने होइन। नेपाल चाहिँ 10वटा पनि रहेको छ।
उहाँहरू हरेक 6 महिनामा रिभ्यू गर्नुहुन्छ र यसपालि हामी रिभ्यूमा थिएनौँ, किनभने हामी चाहिँ निरन्तर रूपमा चाहिँ युरोपियन युनियन र युरोपियन एभिएसन सेफ्टी एजेन्सी भन्छ इयासा, उहाँहरूसँग सम्पर्कमा छौँ होइन। र पछिल्लो पटक चाहिँ माननीय मन्त्रीज्यूको नेतृत्वमा इकाओको महासभामा हामी भाग लिन गएका थियौँ। त्यहाँ पनि युरोपियन कमिसनका पदाधिकारीसँग छलफल भएको थियो र उहाँहरू जुन कुरा उठाउनु भएको थियो त्यही बमोजिम हामी अगाडि बढिरहेका छौँ। र मलाई लाग्छ यदि हाम्रो चाहिँ जुन नागरिक उड्डयन सम्बन्धी ऐनहरू छिटै पास भएर हामी अगाडि बढ्न सक्यौँ भनेपछि युरोपियन कमिसनबाट त्यति नै छिटो हामी चाहिँ मुक्त हुने अवस्था छ।
चाहिँ के अरे हाम्रो प्रगतिको हिसाबले हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरणले 70% जति अडिट र के के मूल्याङ्कनमा चाहिँ सुधार गरिसकेको छ, त्यति पर्याप्त छैन। युले चाहिँ नेपालको हवाई यन्त्र
अब यस्तो हेर्नुहोस्, यो हामीले अहिले करिब 67% अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन भनेको चाहिँ करिब 193 मुलुकहरूको चाहिँ एउटा एक किसिमको अन्तर्राष्ट्रिय नियामक भनौँ, किन उसले नियम कानुन बनाउँछ, परिपालन गराउँछ र परिपालन भए नभएको अडिट पनि गर्छ र कमजोर छ भने सुरक्षा सूचीमा पनि राख्छ, हामीलाई पनि राखेको थियो। अब हामी त्यहाँबाट उन्मुक्त भइसकेको अवस्था छ र त्यति बेला हामीले इकाओलाई पनि हामी सङ्गठन सुधारको दिशामा अगाडि बढिसकेका छौँ र हाम्रो चाहिँ कानुनको मसौदा यो हो भनेर अङ्ग्रेजीमा चाहिँ त्यसलाई उल्था गरेर दिएका थियौँ। र इकाओ भनेको एउटा युएन एजेन्सी हो, उसले स्टेटसँगलाई विश्वास गर्छ र उनीहरू त्यसमा सन्तुष्ट भएका थिए, तर त्यो अनुसार हामीले काम गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ अब युरोपियन युनियनले यो कुरा हेरिरहेको थियो र उनीहरूले चाहिँ यसलाई नै उनीहरूले जोड गरेको छ र हामी अहिले यसलाई प्राथमिकताका साथ कानुनको सुधारका कुराहरू, संस्थाको सुधारका कुरालाई चाहिँ प्राथमिकताका साथ अगाडि बढाइरहेको अवस्था छ।
यो 2020 वर्षभरिमै त्यो चाहिँ सुधार हुन्छ कि फेरि अर्को इयरसम्म कुर्नुपर्छ हामीले?
मैले यहाँलाई भने नि, अब हामीले संस्थाका सुधारको कुरा जतिसक्दो छिटो गऱ्यौँ त्यति छिटो नै हामी चाहिँ युरोपियन युनियनको उसबाट मुक्त हुन सक्छौँ होइन। किन हामीले 2010देखि यो प्रक्रिया सुरु गरेका हौँ। 2011मा नागरिक उड्डयन प्राधिकरणले नयाँ ऐनको मसौदा बनाएर पठाएको थियो होइन। र यति लामो अवधिसम्म पनि हामी अलमल गरेर बस्नाले होइन यो अवस्था उत्पन्न भएको हो। तर अहिले माननीय मन्त्रीज्यू र सचिवज्यू यसमा चाहिँ एकदमै प्रतिबद्ध हुनुहुन्छ र उहाँहरूकै प्रयासमा चाहिँ यो कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ।
भनेपछि अब 1 साल 2 साल यति यकिनका साथ भन्न सक्दैनौँ, यति समयमा हामी चाहिँ त्यहाँबाट छुटकारा हुन सक्छौँ भन्ने त्यस्ता।
अब यो भनेको मैले यहाँलाई भने नि, जस्तो कानुनी जति छिटो कानुन पास हुन्छ त्यति छिटो सुधार कार्य अगाडि बढ्छन् र त्यति नै छिटो चाहिँ युरोपियन कमिसनलाई पनि हामीलाई फर्दर केही भन्ने बाटो हुँदैन।
जुन अब युरोपियन युनियनले प्रतिबन्ध लगाएको छ त्यसले चाहिँ नेपालको 2020 वर्ष भ्रमण वर्षमा के कतिको असर पार्ला त?
अब मलाई त्यस्तो तात्विक असर पर्छ जस्तो लाग्दैन हेर्नुहोस् होइन। अब हाम्रो चाहिँ हवाई ट्राफिक ग्रोथ हेर्नुहुन्छ भने चाहिँ लास्ट 10 वर्षको, विगत 10 वर्षको त्यसमा युरोपियन युनियनले हामीलाई उडान सुरक्षा सूचीमा राखेको करिब 6 वर्षको अवधि पनि छ। हाम्रो ग्रोथ रेट 9.2% छ होइन। त्यसले गर्दाखेरि अब युरोपियन कमिसनले चाहिँ राख्यो भन्दैमा हाम्रो जहाज जान नपाउने हो नि त। र अहिले हाम्रो कुनै पनि जहाजहरू, वायुसेवाको जहाजहरू चाहिँ युरोप जाने अवस्थामा छैन होइन। हामीसँग पर्याप्त रूपमा जहाज पनि छैन होइन। त्यो अवस्था नहोला, त्यसले कुनै त्यस्तो चाहिँ नकारात्मक असर पर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब युरोपियन युनियनका जुन पर्यटकहरू नेपाल आउँदाखेरि अलि नेपालले पनि आर्थिक रूपमा राम्रो हुन्थ्यो नि त।
त्यसले त अब असर गर्छ नि त। अब उनीहरू डाइरेक्ट नेपालमा आउन नपाएपछि त पर्यटकहरूको सङ्ख्यामा त कमी हुन्छ नि।
होइन, युरोपियनहरू आइरहेका छन्। हेर्नुहोस्, गत अगस्तमा तपाईँको चाहिँ अन्तर्राष्ट्रिय, सुन्नु, गत अगस्तमा तपाईँको चाहिँ हवाई महानिर्देशकहरूको सम्मेलन भएको थियो एसिया पेसिफिकका।
पर्याप्त मात्रामा आइराखेको अवस्था छ।
त्यसमा युरोपियनहरू पनि आएका थिए, अमेरिकनहरू पनि आएका थिए, क्यानाडियनहरू, अस्ट्रेलियनहरू पनि आएका थिए, होइन। त्यसमा इकाओका उच्च पदाधिकारी पनि आएका थिए, उहाँहरूले माउन्टेन फ्लाइट गर्नुभयो। हेर्नुहोस्, भनेपछि त्यस्तो कुरो होइन, युरोपियन पर्यटकहरू आउनको लागि कुनै रोकटोक छैन, उहाँहरू आइरहनु भएको छ, होइन। हो, खालि हाम्रो जहाजहरू युरोपमा जान नपाउने मात्रै हो।
उहाँहरू चाहिँ कुन जहाजको इन्डियन मार्फत आउनुहुन्छ कि चाहिँ?
होइन, यस्तो हो, युरोपियनहरू आउने भनेको अब अहिले हेर्नुहोस् अधिकांश मिडल इस्टका क्यारियरहरू छन्, तिनीहरूले युरोप र अरू देशलाई जोड्ने काम गरेका छन् हेर्नुहोस् अहिले, होइन। र सबै ठाउँमा सबै देशको जहाज जाँदैन, होइन। जस्तो हामी पनि युरोप जानु पऱ्यो भने अथवा युरोपबाट आउनु पऱ्यो भने होइन मिडल इस्टका जहाजहरू होइन अथवा अरू क्यारियरहरू प्रयोग गरेर जान्छौँ। संसारको त्यसरी नै भइरहेको छ, होइन। त्यसैले गर्दाखेरि यसमा चाहिँ युरोपियनहरू चाहिँ नेपालमा नआउने भन्ने होइन, उहाँहरू ठुलो सङ्ख्यामा आइरहनु भएको छ हरेक वर्ष, होइन। र एकपटक तपाईँको चाहिँ हामीलाई जब उहाँहरूले सेफ्टी लिस्टमा राख्यो युरोपियन युनियनले, त्यति बेला हामीले फर्म नै भराएका थियौँ युरोपियन नागरिकहरूलाई, भन्दा उनीहरूले चाहिँ हामीलाई त्योसँग सरोकार छैन भन्ने कुराहरू गर्नुभयो। त्यसले युरोपियन नागरिकहरू नेपालमा आउनको लागि रोकटोक होइन, हाम्रो वायुयान त्यहाँ जानको लागि रोकटोक हो, होइन। त्यो अहिले चाहिँ हाम्रो वायुयान त्यहाँ जान सक्ने अवस्थामा पनि छैनन्, किनभने हाम्रो नेपाल वायुसेवासँग जम्मा 4वटा जहाज छ, हिमालयसँग जम्मा 3टा जहाज छ, होइन। अहिले उहाँहरूको क्यापेसिटी चाहिँ छ, त्यो अहिले भइरहेको सेक्टरमा नै होइन नियमित रूपमा सेवा सञ्चालन गर्नमै ठिक्क छ, होइन। त्यसले गर्दाखेरि त्यो समस्या होइन। मुख्य कुरो चाहिँ एउटा क्रेडिबिलिटीको कुरो हो कि उडान सुरक्षा जस्तो विषयमा कुनै एउटा चाहिँ युरोपियन युनियन भनेको एउटा चाहिँ ठुलो शक्ति समूह हो, त्यसले क्वेसन गर्नु भनेको चाहिँ एउटा चाहिँ गम्भीर कुरो हो, होइन। त्यसले गर्दा हामी त्यो सुरक्षा सूचीबाट छिटोभन्दा छिटो उम्किन चाहन्छौँ।
त्यसले चाहिँ हाम्रो जुन उहाँहरू प्रश्न उठाउनु भएको छ त्यसले हाम्रो हवाई क्षेत्रमा चाहिँ समस्या ल्याउँछ कि कसो त?
होइन, यस्तो छ, उडान सुरक्षा सूचीमा राख्नु भनेको निश्चय राम्रो कुरा होइन, होइन। र यसले चाहिँ हाम्रो वायु सेवाहरूको छवि अथवा नेपालको उड्डयन क्षेत्रको छवि पक्कै पनि राम्रो भएको छैन, होइन। तर राम्रो कुरा के हो भन्दाखेरि हामी अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको सुरक्षा सूचीबाट चाहिँ हामी हट्यौँ, होइन। तर एउटा चाहिँ युरोपियन युनियनको उसमा हामी कायम भएको हुनाले त्यो राम्रो कुरा चाहिँ होइन, होइन। यसमा सुधार गर्नै पर्छ र हामी यसमा लागिरहेकै छौँ।
यसको सुधारका पक्षमा होइन अलिकति बुन्दागत रूपमा भनिदिनु न, यो चाहिँ सुधार भयो भने हाम्रो लागि सहज हुन्छ।
अब यस्तो हेर्नुहोस्, युरोपियन युनियनले हामीलाई चाहिँ राखेको कारणमा एउटा अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको जुन अडिट भएको थियो त्यसमा चाहिँ हामीलाई इकाओले पनि आफ्नो चाहिँ गम्भीर सुरक्षा चासो भएको मुलुकमा समावेश गरेको थियो, एउटा थियो। दोस्रो, नेपालको अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनबाट जारी जुन नियमहरू छन्, स्ट्यान्डर्डहरू छन्, त्यसको परिपालन दर पनि न्यून थियो, होइन। तेस्रो, नेपालमा चाहिँ विशेष गरिकन चाहिँ साना वायुयानहरूको दुर्घटना दर उच्च थियो, होइन। र चौथो भनेको नेपाल नागरिक उड्डयन प्राधिकरण चाहिँ दोहोरो भूमिका, नियामक र सेवा प्रदायक दुवै भूमिका खेलिरहेको छ। यी इस्युहरू थियो। यसमा तपाईँको चाहिँ पहिलो दुईवटा इस्यु इकाओको जुन इस्युहरू थियो त्यो सम्बोधन भइसकेको छ। दुर्घटना दरको कुरा गर्दाखेरि अब हामीले 2019 को अगस्तमा सेफ्टी रिपोर्ट जारी गरेका छौँ। त्यसबाट के देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो दुर्घटना दर निरन्तर रूपमा चाहिँ घट्दो क्रममा रहेको छ। अब हेर्नुहोस्, दुर्घटना घटनालाई तपाईँको चाहिँ ग्यारेन्टीका साथ हुनै दिन्न, जिरो हुन्छ भन्न कसैले पनि सक्दैनन्, होइन। तर त्यसलाई चाहिँ निरन्तर सुधार चाहिँ गर्नै पर्छ, त्यसमा हामी लागिरहेका छौँ। त्यसमा इन्डस्ट्री पनि हामीसँग चाहिँ सहकार्य गरेर, होइन, कार्य गरिरहेको छ। त्यसैले गर्दाखेरि अहिले उडान सुरक्षाको अवस्था धेरै नै राम्रो छ। त्यही भएर हामीलाई इकाओले चाहिँ इकाओ काउन्सिल प्रेसिडेन्ट सर्टिफिकेट प्रदान गरेको हो, होइन। त्यस उडान सुरक्षाको कुरो त्यो भइहाल्यो। अब बाँकी रह्यो तपाईँको संस्थाको सुधारको कुरो, जुन चाहिँ हामी अहिले त्यसको अन्तिम चरणमा छौँ र कानुनी प्रक्रिया अगाडि बढिरहेको अवस्था छ।
भनेपछि हामी भ्रमण वर्षकै मध्यमतिरमा चाहिँ हामीले चाहिँ जुन नेपाली उडान क्षेत्रहरू छ नि युरोपतिर भर्न के अरे उडान भर्न पाउँछ जस्तो अवस्था हुन्छ कि नै?
युरोपमा उडान गर्नको लागि उहाँ युरोप के अरे युको उडान सुरक्षा सूचीबाट हटे तापनि सम्बन्धित वायु सेवा कम्पनीको जुन देशमा जाने हो त्यो देशले उडान सुरक्षा अडिट गर्छ, त्यो अडिटमा पास हुनुपर्छ। हामी कहाँ पनि कुनै विदेशी वायु सेवा कम्पनी नयाँ आउन खोज्यो भने हामीले पनि उसको उडान सुरक्षा जाँच गर्छौँ। त्यो हरेक देशले गर्नुपर्छ, यो बाध्यकारी व्यवस्था हो। त्यसमा उहाँहरू पास हुन सक्नुपर्छ नेपाली वायु सेवा कम्पनी। त्यसमा पास भयो भने उहाँहरूले उडान गर्नलाई कुनै समस्या हुँदैन।
ए अनि जुन यसका छ नि अब नेपाली वायु उडान क्षेत्रका अहिलेका चाहिँ प्रमुख चुनौतीहरू के के छन् त?
अब हवाई क्षेत्रको हाम्रो चाहिँ उडान क्षेत्रको भन्नु त चुनौती भनेको अब संसारभरि नै वायुसेवा कम्पनीहरू अहिले चाहिँ कठिन अवस्थाबाट गुज्रिरहेका छन्, होइन? धेरै वायुसेवा कम्पनीहरू बन्द भएका छन्। यी भारतमा पनि तपाईँको एयर इन्डियालाई समस्या भइरहेको छ, थाई एयरलाइनलाई समस्या भइरहेको छ। हामी कहाँ पनि नेपाल वायुसेवा, हिमालय एयरलाइन्स, उहाँहरूलाई तपाईँको चाहिँ समस्या छ आर्थिक दृष्टिकोणले, होइन? किन यो एकदम कम्पिटेटिभ, अत्यन्तै प्रतिस्पर्धा भएको बिजनेस हो हेर्नुहोस् हवाई सेवा भनेको। त्यसमा पनि अब हाम्रो नेपाली वायुसेवा कम्पनीहरू नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले विश्वका ख्यातिप्राप्त वायुसेवा कम्पनीहरूसँग, मिडल इस्टका वायुसेवा कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ, होइन? हाम्रो सञ्चालन खर्च, नेपाली वायुसेवाको सञ्चालन खर्च धेरै छ, होइन? र उहाँहरूको अरू कुनै नेपाली वायुसेवाकोहरूको अरू कुनै विदेशी वायुसेवासँग कोड सेयरिङ अथवा चाहिँ मार्केटिङ एरेन्जमेन्ट छैन। त्यसले गर्दा पोइन्ट टु पोइन्ट, होइन, एक ठाउँबाट अर्को ठाउँमा, होइन, पोइन्टमा उडान गर्नुपर्ने अवस्था छ। यसले गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ प्रतिस्पर्धामा टिक्न गाह्रो भइरहेको छ। यो अहिलेको चाहिँ संसारभरि नै तपाईँको यो हवाई यातायात क्षेत्रको अवस्था यही नै हो।
अनि अन्तमा के सुझाव दिन चाहनुहुन्छ?
अन्तमा अब मेरो भनाइ के छ भन्दाखेरि अब हामीले नागरिक उड्डयन क्षेत्र भनेको एउटा संवेदनशील क्षेत्र हो। उडान सुरक्षा गाँसिएको छ, यात्रुको सुरक्षा गाँसिएको छ, होइन? त्यसले गर्दाखेरि यो अरू क्षेत्र जस्तो होइन। यसमा सानो त्रुटिले सयौँ मान्छेको तपाईँको चाहिँ ज्यान जान सक्छ। त्यसले गर्दा यसको गम्भीरतालाई विचार गरेर हामीले अरू देशमा नागरिक उड्डयन क्षेत्र कसरी सञ्चालन भइरहेको छ, अरू देशमा विमानस्थल कसरी सञ्चालन भइरहेका छन्, त्यसरी नै हामी अगाडि बढ्नुपर्छ र हामी अहिले त्यही दिशामा अगाडि बढिरहेको अवस्था छ।
नेपालले अहिले तेस्रो पटक भ्रमण वर्ष मनाउन लागेको हो। 20 लाख पर्यटक एक वर्षमा नेपालमा भित्रिएमा विदेशी पर्यटकहरूलाई कहाँ राख्ने भनी होटल रेस्टुरेन्टको क्षमतालाई लिएर प्रश्न उठिरहेको छ। विदेशी पर्यटक हवाई यातायातबाट पनि नेपाल आउने भएकोले एउटै मात्र अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलको क्षमता र हालै युले लगाएको प्रतिबन्धको निरन्तरताले भने चुनौती थपिएको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको रिपोर्ट।